नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा थपिए 67 जना कोरोना संक्रमित, 3 जनाको मृत्यु। 3 महिनादेखि बन्द रहेको PCR lab सञ्चालनमा, अब परीक्षण गुल्मीमै हुने। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। 24 घण्टामा 5055 जना निको। र नेकपा माओवादी केन्द्र गुल्मीद्वारा प्रेस विज्ञप्ति, संक्रमितहरूको उपचारमा लाग्न सरकारलाई आग्रह।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 67 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिकामा 27 जना, रुरु क्षेत्र गाउँपालिकामा 15, छत्रकोट गाउँपालिकामा 13, मालिका गाउँपालिकामा 1, धुरकोट गाउँपालिकामा 3, सत्यवती गाउँपालिकामा 1, इस्मा गाउँपालिकामा 1 र गुल्मी दरबार गाउँपालिकामा 6 जना गरी 67 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। जिल्लामा अहिले 709 जना सक्रिय संक्रमित छन्, जसमध्ये 660 जना होम आइसोलेसनमा, 45 जना हस्पिटलको आइसोलेसनमा र 4 जना आइसियुमा रहेका छन्। पछिल्लो 24 घण्टामा जिल्लामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा छत्रकोट गाउँपालिका वडा नम्बर 3 का 34 वर्षीय पुरुष, धुरकोट गाउँपालिका वडा नम्बर 4 जैसीथोकका 38 वर्षका पुरुष र सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरिनीका 46 वर्षीय पुरुष रहेको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन कार्कीले बताउनुभयो। जिल्लामा पछिल्लो चरणको कोरोना संक्रमणका कारण 34 जनाले ज्यान गुमाएका छन्।
गुल्मीमा कोरोना परीक्षण गर्ने PCR lab 3 महिनापछि पुनः सञ्चालनमा आएको छ।
सदरमुकाम तमघासमा रहेको कोरोना परीक्षण प्रयोगशाला बन्द भएको 3 महिनापछि पुनः सञ्चालनमा आएको हो। गत वर्षको असोज महिनामा सञ्चालनमा आएको उक्त प्रयोगशाला आवश्यक बजेट अभाव भएको भन्दै फागुनबाट बन्द भएको थियो। कोरोना प्रयोगशालामा जिल्लाका 12वटा स्थानीय तहले प्रतिबद्धता जनाए अनुसारको रकम उपलब्ध नगराउँदा बन्द भएको थियो। प्रयोगशाला बन्दसँगै कर्मचारीले तलब समेत नपाएर रित्तो हात घर फर्किनु परेको थियो। तर अहिले नगरपालिकाले 3 र गाउँपालिकाले 2 लाख रकम सङ्कलन गरेपछि प्रयोगशाला सञ्चालनमा आएको हो। प्रयोगशाला स्थापना परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्ने र जिल्लाका स्थानीय तहले सञ्चालनको जिम्मा लिने सहमति गरिएको थियो।
नेकपा माओवादी केन्द्र जिल्ला समिति गुल्मीले निजी तथा सरकारी अस्पतालहरूले अक्सिजनको अभावमा आफ्ना बिरामीहरूको व्यवस्था आफै गर्न भनेको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ।
जटिल अवस्थामा कुनै पनि बिरामी मृत्युको मुखमा नपरोस् भन्दै नागरिकहरूको जीवन रक्षाको लागि अक्सिजन र उपचारको व्यवस्थापन गर्ने दायित्व सरकारको रहेकाले संक्रमितहरूको उपचारमा लाग्न सरकारलाई अनुरोध गरेको छ। यस्तै अहिलेको अवस्थामा नागरिकलाई आफै सचेत रही अति आवश्यक काम नपरी घर बाहिर ननिस्कन, निस्कनै परे स्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। पार्टी सचिव वीरबहादुर कार्कीद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत अहिलेसम्म कोरोनाका कारण मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको छ।
गुल्मी रेसुङ्गा युवा क्लबले नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीको अक्सिजन अभियानमा सहयोग जुटाएको छ।
अक्सिजनको अभावमा बिरामी मर्न नपरोस् भन्ने उद्देश्यले क्लबले करिब 25,000 सहयोग गरेको छ। क्लबको कोषबाट रु 10,000 र क्लबका पदाधिकारीबाट सङ्कलित रु 15,010 गरी जम्मा 25,010 रुपियाँ सहयोग हस्तान्तरण गरिएको हो। पछिल्लो समय नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले महामारीको रूप लिँदै गएपछि क्लबले उक्त सहयोग गरेको हो। स्थापना कालदेखि नै सामाजिक हितका कार्य गर्दै आएकोले क्लबले समाजमा आफ्नो छुट्टै स्थान बनाएको छ। ज्येष्ठ नागरिक सम्मानदेखि विभिन्न सचेतनामूलक कार्य गर्दै आएको यस क्लबले कोरोना नियन्त्रणमा पनि भूमिका खेलेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा कोरोना भाइरसको कारण थप 214 जनाले ज्यान गुमाएका छन्।
यसअघिको विवरण र पछिल्लो 24 घण्टामा समेत गरी 214 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4466 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,474 जनाको PCR र 771 जनाको एन्टिजेन परीक्षण गर्दा 8960 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,31,191 जना पुगेको छ। यस्तै 24 घण्टामा 5055 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 3,21,518 जना पुगेको छ। अहिले नेपालमा 1,05,207 जना सक्रिय संक्रमित छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा थपिए 67 जना कोरोना संक्रमित, 3 जनाको मृत्यु। 3 महिनादेखि बन्द रहेको PCR lab सञ्चालनमा, अब परीक्षण गुल्मीमै हुने। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो, 24 घण्टामा 5055 जना निको। र नेकपा माओवादी केन्द्र गुल्मीद्वारा प्रेस विज्ञप्ति, संक्रमितहरूको उपचारमा लाग्न सरकारलाई आग्रह। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।